साथीहरू, आज चाहिँ हामी यहाँनिर कक्षा 10 को हैन 5 मार्क्समा अथवा 4 मार्क्समा वार्षिक परीक्षामा सोधिने नाफा नोक्सान सम्बन्धी हिसाबहरू गर्छौँ है त। जसको लागि हामीलाई केही फर्मुलाहरू चाहिने हुन्छ, जस फर्मुलाहरू हामी लेखौँ र बुझौँ। यो चाहिँ तपाईँहरूको पाठमा पाठ 2 हो, यसको नाम चाहिँ कर तथा मुद्रा विनिमय भनेर रहेको छ। आज हामी कर सम्बन्धी पढ्छौँ भने अर्को कक्षामा हामी मुद्रा विनिमय सम्बन्धी पढ्छौँ है त। छोटो मिठो पढ्नेछौँ, जसको लागि हामीलाई यहाँ केही फर्मुलाहरू चाहिएको छ, जसको फर्मुलाहरू चाहिँ म लेख्न गइरहेको छु है त। फर्मुलाहरू लेखौँ हामी। एसपी भनेको हामीलाई थाहा छ, सेलिङ प्राइस विक्रय मूल्य is equal to MP भनेको अङ्कित मूल्य, 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको छुट प्रतिशत, फेरि 100 प्लस भ्याट पर्सेन्ट। भ्याट पर्सेन्ट जोडिन्छ, किन जोडिन्छ भन्दाखेरि भ्याट हामीले तिर्नुपर्ने हुन्छ होइन। कुनै पनि सामान किन्दाखेरि व्यापारीले नै हामीलाई भ्याट जोडेर दिँदैन। अनि यहाँनिर मुनि 100 इन्टु 100 गरौँ हामी सामान्यतर्फ। यो 100 भनेको चाहिँ यसको पर्सेन्टको लागि, 100 भनेको 100 पर्सेन्टको लागि, बुझिन्छ होला होइन। डी भनेको डिस्काउन्ट, बी भनेको भ्याट। अब यस प्रश्नमा हामीलाई होइन सेलिङ प्राइस अथवा विक्रय मूल्य दिएको छ, अङ्कित मूल्य दिएको छ, छुट दिएको छ भने भ्याट निकाल्न सकिने भयो। अथवा यताको तिनवटा दिएको छ भने यो पनि निकाल्न सकिने भयो। अथवा एउटा दुईवटा तिनवटा दिएको छ यो निकाल्न सकिने भयो, एउटा दुईवटा तिनवटा दिएको छ जे पनि निकाल्न सकिने भयो। अर्थात् यहाँनिर कुनै पनि तिनवटाको भ्यालु दिएको छ भने हामीले डाइरेक्ट फर्मुलाहरू निकाल्न सक्ने भयो। अब प्रश्न चाहिँ हामीलाई कसरी सोध्छ त भन्दाखेरि कुनै पनि सामानमा यति पर्सेन्ट छुट दिएर भ्याट लगाउँदाखेरि भनेको हुन्छ। जहिले पनि के सम्झिनु भन्दाखेरि छुट दिएपछि भ्याट लाग्छ, न कि भ्याट लागेपछि छुट लाग्छ। यो कुरा सम्झिराख्नु। अनि छुट लागेपछि जुन पैसा आएको हुन्छ हो त्यो पैसामा चाहिँ के गर्छ त भ्याट लाग्ने काम गर्छ है त। अब यस्तै खालको अर्को पनि फर्मुला छ। यो भनेको चाहिँ छुट दिएर भ्याट लगाइसकेपछिको विक्रय मूल्य निकाल्ने। अब तपाईँहरूको मनमा आउला भ्याट पनि त तिर्नुपर्छ हामीले, भ्याट चाहिँ कति तिर्ने, भ्याटको लागि पनि फर्मुला छ, किन छैन, अवश्य छ। त्यसै गरी हामी यहाँनिर भ्याट रकम पनि निकाल्न सक्छौँ। भ्याट रकमको लागि हाम्रो सामान्य फर्मुला रहेको छ। सबैभन्दा पहिला एमपी त लेख्नै पऱ्यो, किनभने अभियसली होइन अङ्कित मूल्य नभए त भ्याट कसरी लाग्छ। 100 माइनस डिस्काउन्ट पर्सेन्ट, मैले अघि भनेको थिएँ छुट दिएपछि भ्याट लाग्छ, भ्याट पर्सेन्ट मात्र लेखिदिने अपन 100 इन्टु 100 गरिदिने। यति गरेपछि हजुरहरूले भ्याट कति तिर्नुपर्छ भनेर आउँछ। अब फेरि इक्जाममा भ्याट रकम दिएको छ होइन, छुट दिएको छ, अङ्कित मूल्य दिएको छ, भ्याट पर्सेन्ट निकाल भन्दैछ। कुन चाहिँ ठुलो कुरो हो र हाम्रो लागि सबै थोक दिएकै छ, फर्मुला हाल्दैन निकालिदिने होइन। हो यसै गरी हामीसँग अर्को फर्मुला रहेको छ छुट रकम निकाल्नको लागि। छुट रकम निकाल्नको लागि त तपाईँहरूलाई फर्मुला थाहा छँदैछ होला। छुट रकमसँग त हामी डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि MP into discount percent of 100 गर्दा हामी डाइरेक्ट छुट रकम निकाल्न सकिहाल्ने भयो है त। अब यहाँनिर हामीले हिसाब गर्दाखेरि मेन गरी चाहिने फर्मुला भनेको यति हो। अनि बिच बिचमा अरू पनि जस्तै सिपीहरूको फर्मुलाहरू होइन, त्यस पछाडि नाफा भएको यति, नोक्सान भएको यति, इक्वेसनहरू बनाएर गर्ने फर्मुलाहरू पनि आउँछन् जुन यिनीहरूसँग नै रिलेटेड हुन्छ है त। अब फर्मुला त बाहिरबाट सर्लक्क हेऱ्यो होइन। अब एक दुईवटा यसो इक्जाम्पल पनि गरी हेरौँ है त, जसको लागि म प्रश्न लेख्छु यहाँनिर। हामीसँग प्रश्न यस प्रकार रहेको छ, एउटा पसलदारले रु 60,000 र अङ्कित मूल्य भएको वस्तुमा 15% छुट दिएर मूल्य अभिवृद्धि कर लगाएर रु 57,660 बिक्री गर्यो भने मूल्य अभिवृद्धि करको दर पत्ता लगाउनुहोस्। मूल्य अभिवृद्धि करको दर पत्ता लगाउनुहोस् भनेको छ। के के दिएको छ हामीलाई? अङ्कित मूल्य दियो, छुट प्रतिशत दिएको छ यहाँनिर, केही मूल्य अभिवृद्धि कर लगाएर यति बेच्यौँ, लगाएर छुट दिएपछि मूल्य अभिवृद्धि कर लगाएर छुट दियो अनि कर लगायो भनेपछि हामीले कुन फर्मुला लगाउनु पर्ने हो त भन्दाखेरि मैले सुरुमै भनेको थिएँ यो फर्मुला लगाउनु पर्ने हो। अब हामी यहाँनिर लेखौँ अब गिभन भनेर अथवा दिएको जानकारी भनेर। हामीलाई के के दिएको छ? अङ्कित मूल्य 60,000 दिएको छ, छुट प्रतिशत 15,000 दिएको छ, मूल्य अभिवृद्धि कर भ्याट पर्सेन्ट हामीलाई पत्ता लगाउनु पर्ने छ र मूल्य अभिवृद्धि कर पछिको विक्रय मूल्य मुअक भनेको मूल्य अभिवृद्धि कर पछिको विक्रय मूल्य हो है त। अब केही छैन, अब यति हिसाब त जसले पनि गरिहाल्छ नि होइन, तपाईँहरू पनि गरिहाल्नुहुन्छ, गरिदिउँ के छ र होइन। फर्मुला लाग्दिउँ हामी सूत्र अनुसार हालौँ हामी फर्मुला हालिदिउँ। एसपी is equal to के छ, MP 100 minus discount percent 100 plus VAT percent whole upon 100 into 100। यस्तो हिसाब गर्दाखेरि चाहिँ तपाईँहरूलाई त टिप के देख्नु भन्दाखेरि यस्तो हिसाब गर्दाखेरि चाहिँ तपाईँहरूले प्रश्नलाई टुक्रा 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 पारेर बुझ्नु अत्यन्तै जरुरी छ। तपाईँ टुक्रा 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 पारेर जबसम्म तपाईँहरूले हिसाब बुझ्नुहुन्न तबसम्म तपाईँहरूले यो हिसाब गर्न सक्नुहुन्न है त। अब हामी गरौँ यसलाई। त्यसै गरी अब यहाँदेखि भ्यालु त हाल्ने हो भने हामीसँग होइन, त्यहाँदेखि त यन्त्र चलाउने सकि त हाल्यो। एमपी भनेको हामीलाई दिएको छ रु 60,000 दुई। यो अब हामी यहाँनिर यन्त्र यन्त्र चलाउँ होइन, यसले यता गएर इन्टु गर्दाखेरि यति हुने भयो।
यहाँ 85 हुन्छ, यो जता त्यस्तै। अब यसले लगेर यतापट्टि डिभाइड गर्दै यति आउँछ, डिभाइड गरेपछि 113 आउँछ, अनि यस्तो गरेपछि यस्तो भइहाल्छ। अब तपाईँहरूलाई त यो हिसाब सकेपछि टिप्स त के दिउँ भन्दाखेरि नेपालको भ्याट भनेको 13% हो, हिसाबमा चाहिँ 15% 17%सम्म दिएको छ। तपाईँको हिसाब गर्दा गर्दा यदि 20% 25% आयो भने चाहिँ तपाईँको हिसाब रङ हो भन्ने सम्झिनु है त। यति कुरा चाहिँ तपाईँलाई सानो टिप हो होइन। यसरी हामी हिसाब गर्न सक्छौँ होइन। यसै गरी हामी अर्को उदाहरण लिउँ। त्यसै गरी हामी यो प्रश्न हेऱ्यौँ, यहाँनिर अलिकति फरक किसिमको प्रश्न रहेको छ। एउटा क्यालकुलेटरमा 20% छुट गरी 13% मुआवजा लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम छुट पाएका होलान्, उनले कति रकम छुट पाए? प्रश्नलाई हामी टुक्राएर बुझौँ है त। एउटा क्यालकुलेटरमा 20% छुट, हामी जानकारी लेखौँ, जानकारी लेखेर छुट प्रतिशत direct discount percentage equal to 20 लेखिहालौँ है त। छुट गरे 13% मुआवजा लगाउँदा, मुआवजा भनेको भ्याट प्रतिशत भनेर 13 लेख्नु पऱ्यो। अनि एउटा सानो कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले यतापट्टि यो छुट प्रतिशत लेख्नुभयो र डिस्काउन्ट पर्सेन्ट यहाँनिर दिनुभएको छ भने यतापट्टि पर्सेन्ट लेखिराख्नु जरुरी छैन। यदि तपाईँले यतापट्टि पर्सेन्ट लेख्नुभएको छैन भने यतापट्टि पर्सेन्ट लेख्नुपर्छ है त। त्यस पछाडि मुआवजा लगाउँदा क्रेताले 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भनेपछि भ्याट रकम बराबर कति हुने भयो त रु 520 रुपियाँ तिरेका रहेछन् उनले भने कति रकम छुट पाएका होलान्? छुट रकम हामीले के गर्नु पर्यो, छुट रकम पत्ता लगाउनु पर्यो। हामीलाई यहाँनिर भ्याट रकम दिएको छ भनेपछि हामीले कुन फर्मुला लाउनु पर्यो भन्दाखेरि हामीले अघि भर्खर लेखेको छौँ यहाँनिर हामीले यो फर्मुला लाउनु पर्यो, यो फर्मुला हामी यता लेखौँ यहाँनिर। अब है त हामी यो फर्मुला लेखौँ यहाँनिर भ्याट रकम equals to MP 100 minus D V percent upon 100 into 100। VAT रकम हामीलाई थाहा छ कति छ भनेर 520 रुपियाँ हामीलाई अघि दिएकै छ। अङ्कित मूल्य हामीले पत्ता लगाउनु पर्ने हो, जस्ता त्यस्तै लेखौँ। 100 भनेको 100 नै भइगयो। डिस्काउन्ट पर्सेन्ट 20% डिस्काउन्ट दिएको छ, 13% कर लगाएको छ, यति हुने भयो यहाँनिर। अब हामी यिनीहरू माथि जोड घटाउ गुणन भागा गरौँ कति हुन्छ। यो 520ले यता आएर इन्टु गरिदिउँ यसले 520 1 2 1 2 इजिकल्स टु यतापट्टि कति हुने भयो 180, 80 इन्टु 13 कति हुने भयो त भन्दाखेरि 80 इन्टु 13 1040 एमपी हुने भयो होइन। अब एमपीलाई एकतिर राखौँ, 52000000 अपन 1040ले 1040ले डिभाइड गर्नु कति हुन्छ 5210100 डिभाइडेड बाई 1040 कति आउने भयो? अङ्कित मूल्य हाम्रो कति आउने भयो त 5000 आउने भयो। 5000 पछि उसले क्यालकुलेटर किनेको रहेछ, कति धनी मान्छे रहेछ भए 5000कै क्यालकुलेटर चलाउने, हामी 200ले काम परेर छौँ होइन। अङ्कित मूल्य त निकाल्यो तर प्रश्न हाम्रो अझै कम्प्लिट भएको छैन। हामीलाई प्रश्नले के भनेको छ, कति रकम छुट पाएका होलान्, छुट रकम निकाल्नु पर्यो होइन। अब छुट रकम निकाल्नलाई त हाम्रो सामान्य फर्मुला थाहा छ यहाँनिर। छुट प्रतिशत लेखौँ कति रहेछ, छुट प्रतिशत छ हाम्रो यहाँनिर 20% छुट रकम रहेको छ, प्रतिशत रहेको छ। छुट रकम निकाल्नका लागि त छुट रकम भनेको के हो त, केमा छुट दिएको, एमपीमा दिएको भनेपछि केमा लाग्ने त एमपीको 20%, यो त हामीलाई सामान्य थाहा छ। अब के छ र सामान्य जोड घटाउ गुणन मात्रै छ, कहाँ भागा छ होइन, इन्टु 20 अपन 100 कति हुने भयो 5000को 20%। तपाईँहरू आफै हिसाब गर्नुहोस् कति हुन्छ। जहाँसम्म मलाई लाग्छ यो 1000 रुपियाँ हुन्छ, अभियसली 1000 उसले छुट पाएको रहेछ। 5000को क्यालकुलेटर किन्नुहोस्, 1000 रुपियाँ छुट पायो, 520 रुपियाँ कर तिर्यो उसले, सकेको त यति छ। त्यसै गरी हामी अर्को प्रश्न लियौँ, यो चाहिँ अलिकति लामो खालको प्रश्न हुन जान्छ होइन, तर हुन पनि नाफा नोक्सान सम्बन्धीकै खालको प्रश्न हो, त्यही भएर प्रश्न लेखाउँछौँ हामी तपाईँलाई। हामी प्रश्न 3। त्यस्तै यहाँनिर अर्को प्रश्न छ, आचार्य सप्लायरले एउटा मेसिन रु 1,50,000मा 13% भ्याट बाहेक अवस्थी सप्लायरलाई बिक्री गर्यो। अवस्थी सप्लायरले उक्त मेसिनको मूल्यमा रु 4,000 ढुवानी खर्च, रु 7,000 नाफा र रु 1,500 स्थानीय खर्चसहित उपभोक्ताले बिक्री गर्यो भने अब उपभोक्ताले 13% भ्याट तिर्दा जम्मा भ्याट रकम कति तिर्नु पर्ला? यो यहाँनिर नबुझिएको भए म तल डिस्क्रिप्सन तथा भिडियोको लास्टमा यसको क्लियर हाई क्वालिटी फोटो पनि राखिदिनेछु है त, जसले गर्दा तपाईँहरूलाई प्रश्न पढ्न सजिलो हुनेछ। अब हामी यसको सोल्युसनतर्फ लागौँ है त। पहिला हामी प्रश्न बुझौँ। सप्लायरले रु एउटा मेसिनलाई रु कति 1,50,000मा 13% भ्याट बाहेक अवस्थी सप्लायरलाई बिक्री गर्यो भनेपछि आचार्य सप्लायर्सका लागि भनेर है त। आचार्य सप्लायर्सका लागि आचार्य सप्लायरका लागि क्रय मूल्य कति हुने हो? क्रय मूल्य भनेको सिपी, किनभने उसले पनि त कतैबाट किनेको त होला नि त। उसले 1,50,000मा किन्यो होइन, उसले 1,50,000मा किन्यो। अनि मूल्य अभिवृद्धि कर कति तिर्यो उसले? कति तिरायो? 13% तिरायो। भनेपछि भ्याट सहितको विक्रय मूल्य कति हुने हो त? हिसाब गरौँ। भ्याट सहितको विक्रय मूल्य, विक्रय मूल्यलाई बिमु लेखौँ है त हामी। 1000 यति 000 प्लस कति हुने हो त? रु 150, 1 2 3 को 13%। क्यालकुलेटरमा हालौँ, यन्त्र चलाउँ। यन्त्र चलाउँदाखेरि यहाँनिर 1,69,500 हुन आउँछ। यन्त्रमा हालौँ यहाँनिर होइन, यन्त्र भनेको क्यालकुलेटर, यन्त्रमा हालौँ, यति आउँछ। अब यतिमा उसले बेच्छ। अब अवस्थी सप्लायरले पनि त कसैले बेच्यो नि होइन। अवस्थी सप्लायर्सका लागि, अवस्थी सप्लायर्सका लागि, अवस्थी सप्लायरका लागि, अवस्थी सप्लायरले कतिमा किन्यो? यसमा किन्यो। उसले बेचेको र उसले किनेको, आचार्यले अवस्थीलाई बेच्यो भनेपछि आचार्यको विक्रय मूल्य अवस्थीको क्रय मूल्य हुने भयो त। सिम्पल क्रय मूल्य, क्रय मूल्य भनेको हाम्रो सिपी नै हुन्छ। इक्वल टु रु 169,500। यिनीहरू चाहिँ लेख्न नछुटाउँ है। अब नाफा कति खान्छ उसले? 7,000 खान्छ, किनभने प्रश्न दिएको छ यहाँनिर खर्चहरू 7,000 नाफा भनेर दिएकै छ। नाफा भनेको कति हुन्छ? रु 7,000। त्यसै गरी उसले ढुवानी खर्च पनि हाल्यो, किनभने पैसा त उसले आफ्नो गोजीबाट हाल्दैन, मरिगै हाल्दैन। व्यापारीहरू लास्टै चालु हुन्छन्, कोही व्यापारी भएर रिसाउनु होला। 7,000। स्थानीय कर, स्थानीय कर भनेको चाहिँ त्यहाँनिर सामान ल्याएपछि मूल्य अभिवृद्धि कर त तिरिहाल्यो, स्थानीय कर पनि तिर्नुपर्छ। जसरी हामी घरहरू बस्दाखेरि टोलहरूतिर बस्नु पऱ्यो भने लिन्छौँ, त्यस्तै स्थानीय कर पनि उनीहरूले लिने गर्छन् है त। 1,500 रुपियाँ। अब जम्मा भ्याट कति लाग्ने भयो त हिसाब गरौँ, किनभने भ्याट सबैमा लाग्छ, जम्मा भ्याट सबैमा लाग्छ, किनभने यो सबै जोड्दाखेरि जति आउँछ त्यसमा भ्याट लाग्छ। किनभने अघिको हामीले हिसाब गर्दा सुनेको थियो त्यहाँनिर छुट दिएपछि भ्याट लाग्छ, त्यस्तै यहाँनिर सबै पैसा जोडिएपछि भ्याट लाग्छ, सबै पैसा जोडिएपछि भ्याट लाग्छ। फेरि भनौँ, सबै पैसा जोडिएपछि भ्याट लाग्छ। यो चाहिँ नारै बनाएर राख्दा हुन्छ। सँगै भ्याट लाग्ने रकम कति रहेछ हामीसँग? 169,500। अब यहाँदेखि त गर्नुहुन्छ होला सायद, यन्त्रमा हालेर रु 1500 गर्दाखेरि टोटल यन्त्रमा हाल्दाखेरि मेरो चाहिँ यति आयो, तपाईँहरूको कति आउँछ? यति नै आउनुपर्ने हो। अब भनेको नाउँ उपभोक्ताले तिर्नुपर्ने भ्याट रकम, अब चाहिँ भ्याट लाग्छ, तिर्नुपर्ने भ्याट रकम कति छ? रु 1,82,000 आएको छ को 13%। भ्याट कति तिर्नु पर्यो? भ्याट सहितको रकम भने होइन, जम्मा भ्याटको रकम कति तिर्नु पर्ला, जम्मा भ्याट रकम कति तिर्नु पर्ला, भ्याट रकम भनेको छ है, भ्याट सहितको रकम भनेको छैन। त्यही भएर हामी यहाँनिर अब डाइरेक्ट हिसाबमा हालौँ कति हुन्छ? 1,82,000 को 13%, 1,82,000 को 13% यन्त्रमा हाल्दाखेरि 23,660 आउने रहेछ, त्यति आउने रहेछ होइन। अब यसरी हामीले हिसाबहरू गऱ्यौँ होइन। अब यो हिसाबहरू पढेको राम्रो लागे कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला, अनि साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यसले कन्सेप्ट क्लियर गरे भनिदिनु होला, नभने म यसको पनि पार्ट 2 बनाउने छु है त। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा चाहिँ भने हामी मुद्रा विनिमय सम्बन्धी पढ्नेछौँ र अरू कुन कुन सब्जेक्टहरूमा तपाईँलाई चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै।